नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ। हजुरहरू समक्ष केही जानकारी लिएर सधैँ उपस्थित भइसकेका छौँ।
नमस्कार, हामी सोनादा पचेङ समष्टि यहाँ हाम्रो जति पनि दर्शक वृन्दलाई यही अवगत गराउन गइरहेको छौँ र अहिले पहाडमा परिवर्तनको लहर चलिरहेको छ र यसै सन्दर्भमा आगामी 26 डिसम्बर 2020 को दिन नयाँ सोच नयाँ विचार अन्तर्गत हाम्रा केन्द्र समितिद्वारा आयोजित परिवर्तन एउटा लहरमा जुन चाहिँ एउटा सोनादादेखि 17 किलोमिटरको यात्रा दार्जिलिङसम्म एउटा पैदल यात्रा यहाँबाट परिवर्तनको एउटा जुन चाहिँ यात्रा सुरु हुन गइरहेको छ, पैदल यात्रा। र यस यात्रामा हाम्रा केन्द्र समिति महासचिव अनित थापाज्यू स्वयं उपस्थिति हुनेछ र यसमा हामी सम्पूर्ण सोनादा पचेङ समष्टि लगायत यहाँ क्षेत्र रम्बुक सिडर्स समष्टि अनि टुङसेमिर समष्टि लगायत सम्पूर्ण खरसाङ सब डिभिजन अन्तर्गत पर्ने 16वटा समष्टिका सहभागिता सँगसँगै हाम्रा जति पनि क्षेत्रमा जति पनि हाम्रो यो पदयात्रा यहाँ बिहान 9 बजी सोनादा सरस्वती डाँडाबाट चाहिँ यो आरम्भ हुनेछ र हामी यो एउटा जति पनि हाम्रो समर्थकहरूलाई यो एउटा परिवर्तन र्यालीमा चाहिँ अथवा यो जुन चाहिँ पदयात्रा छ यसमा सम्पूर्ण हाम्रा जति पनि हाम्रो समर्थकहरूलाई चाहिँ आह्वान गर्छौँ कि यसमा तपाईहरुको सहभागिता नितान्त आवश्यक छ र तपाईहरुले यहाँनिर हाम्रो यो परिवर्तन र्यालीमा चाहिँ तपाईहरुले आएर सहभागी बन्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। र यसै सन्दर्भमा हामी समक्ष यहाँनिर सोनादा पचेङ समष्टि प्रवक्ता सनी तामाङ हुनुहुन्छ। यस्तै प्रकारले महकुमा सदस्य हाम्रा एनआर भुटियाज्यू अनि समष्टि एडभाइजर सँगसँगै हाम्रा अर्का महकुमा सदस्य हाम्रा रमेश तामाङज्यू हामी समक्ष हुनुहुन्छ र उहाँहरूले पनि यो विषयमा दुई शब्द राखिदिने म नम्र निवेदन गर्दछु। सनी तामाङज्यू।
र नमस्कार, म गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टि प्रवक्ताको हैसियतमा म एक दुई शब्द राख्न गइरहेको छु। र विशेष आज यो जुन एउटा यो प्रेस मिट गर्नु पर्यो, यो आगामी दिनाङ्क 26 तारिकको दिन जुन चाहिँ एउटा परिवर्तन र्याली छ है, त्यही विषयलाई लिएर नै आज यो हाम्रो एउटा यो प्रेस मिट यो सोनादा पचेङ समष्टिद्वारा गरिरहेको छ। र विशेष सर्वप्रथम त हाम्रो अघि समष्टिको प्रेसिडेन्ट साहबले अब सबै कुरो तपाईँहरूलाई जनाइदिइहाल्नुभयो, परिवर्तन यो र्याली किन भन्ने कुरो है। र विशेष यही सन्दर्भमा म कुरा गर्न चाहँदाखेरि चाहिँ सर्वप्रथम चाहिँ हामी समष्टिको तर्फबाट, समष्टिको सम्पूर्ण भातृ सङ्गठनको तर्फबाट चाहिँ हामी जुन चाहिँ यो आउँदो क्रिसमस है, जुन चाहिँ बडा दिनको सम्पूर्ण क्रिस्चियन समुदायकाहरूलाई हामी समष्टिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी यो एउटा प्रेस मिट गर्न लागिरहेको छौँ। र जुन चाहिँ हेर्नुहोस्, यो हाम्रो गोर्खा जनमुक्ति मोर्चाका महासचिव साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासकका प्रभारी श्रीमान अनित थापाज्यूले जुन चाहिँ यो 26 तारिकको दिन सोनादादेखि दार्जिलिङसम्मको जुन चाहिँ एउटा यो परिवर्तन र्याली भनेर जुन चाहिँ घोषणा गर्नुभएको छ, यसमा सोही दिनदेखि हामी दार्जिलिङमा एउटा त्यही र्यालीले नै हामी एउटा यो दार्जिलिङको राजनीतिमा एउटा नयाँ आयाम गर्नुको निम्ति नै, नयाँ आयाम ल्याउनुको निम्ति नै उहाँले एउटा यो राजनीतिक एउटा संस्कार ल्याउनुको लागि है, एउटा कुसंस्कारको राजनीतिलाई त्यागेर अब राम्रो एउटा राजनीति, एउटा सांस्कारिक राजनीति ल्याउनुको लागि नै जुन चाहिँ यो एउटा र्याली उहाँले गर्नुहुँदैछ है। त्यसको लागि हामी सोनादा पचेङ समष्टिको तर्फबाट सम्पूर्ण सोनादा पचेङ समष्टि मात्र नभएर सम्पूर्ण पहाड यो तिनैवटा महकुमा लगायत कालिम्पोङ जिल्लाका सम्पूर्ण सबैलाई नै हामी यो र्यालीमा सहभागिता जनाएर यो जुन चाहिँ दार्जिलिङको यो एउटा परिवर्तन, बदला होइन, हाम्रो चेयरम्यान साहबले नै भन्नुहुँदैछ कि बदला होइन, एउटा बदलावको राजनीति छ, त्यसमा सहभागिता जनाएर सबैले नै यसमा सहयोग पुर्याएर यो जुन प्रकारको एउटा यो सांस्कारिक राजनीति र अब जुन प्रकारको एउटा पहिलाबाट है जुन चाहिँ एउटा कुसंस्कारको एउटा राजनीति थियो, त्यसलाई एउटा पन्स्याउने एउटा जुन प्रकारको र्याली हुँदैछ है, यसमा सबैले सहभागिता जनाएर दार्जिलिङमा अब एउटा पहाडमा एउटा नयाँ सोच, नयाँ विचार ल्याउनुको लागि सबैलाई नै हामी यसमा सहभागिता जनाइदिने हामी अपिल अनुरोध गर्दछौँ है। र विशेष अब अरू त अब त्यस्तै नै छ है। र हामीले यो जुन प्रकारको यो अब र्याली गरेर हाम्रो महासचिव चेयरम्यान साहबले भन्नुहुँदैछ कि हाम्रो महासचिवले भन्नुहुँदैछ, जुन एउटा र्याली छ, यो जुन चाहिँ एउटा झुन्ड दार्जिलिङसम्म एउटा पदयात्रा छ, त्यो झुन्ड देखाएर हामीले कसैलाई दबाउनुको निम्ति, कसैलाई के अरे गाली गर्नुको निम्ति, कसैलाई निचा देखाउनुको लागि यो र्याली होइन है। यो दार्जिलिङ पहाडमा नयाँ प्रकारको एउटा राजनीति है, एउटा मैले अघि नै भनिहालेँ, सांस्कारिक राजनीति ल्याउनुको निम्ति नै एउटा र्याली हो है। त्यसैले गर्दाखेरि सम्पूर्ण पहाडको सबै सबै समुदाय, सबै सबै पार्टीका सम्पूर्ण भतृ सङ्गठन, साधारणभन्दा साधारण है, र हामी सम्पूर्ण बुद्धिजीवीहरूलाई पनि हामी यसमा हामी अपिल गर्न चाहन्छौँ कि यो राजनीति यो र्यालीमा सहभागिता जनाएर पहाडमा एउटा नयाँ सोच, नयाँ विकासको एउटा राजनीतिलाई अगाडि अब ल्याइदिनु हुन्छ भन्ने एउटा अनुरोध गर्दै आज हामी है, हामी यहाँ सरहरू हुनुहुन्छ है, हामीभन्दा अलिकति बुजुर्ग मान्छे है, एनआर भुटियाज्यूले पनि तपाईँहरू समक्ष केही।
नमस्कार। सोनादा पचेङ समष्टि अन्तर्गत पर्ने जति पनि भातृ सङ्गठनहरू, जति पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई 26 तारिकको पदयात्रामा सबैजना सामेल भइदिने म अनुरोध गर्छु। Thank you.
नमस्कार।
नमस्कार। र गोर्खा जनमुक्ति मोर्चा महासचिव ज्यूले जुन यो एउटा र्याली 26 तारिकको दिन सोनादाबाट सुरु गर्नु लागिरहेको छ र यो र्याली अघि नै यहाँ भाइले भनिहाले, यो एउटा नयाँ सोच र नयाँ विचार बोकेको र्याली हुनेछ र यो एउटा शान्तिको र्याली, पहाडमा शान्ति र विकास कसरी ल्याउनु पर्ने हो, पहाडलाई कसरी बचाउनु पर्ने हो, एउटा नयाँ सोच लिएर जुन एउटा पुरानो तरिकाको राजनीति चलिरहेको छ पहाडमा, त्यसमा बदलावको र्याली हो यो। र यो र्यालीमा हामी सबैलाई अपिल गर्छौँ, तपाईँहरूले पनि एउटा नयाँ सोचलाई, एउटा नयाँ विचारलाई आजको युगमा पनि हामी गोर्खाहरू एकअर्कामै भनाभरी चलिरहेको छ, एकअर्कामै कुटाकुट भइरहेको छ, एकअर्कामै मारामार भइरहेको छ। यो सबै कुरोलाई, यो कुसंस्कारहरूलाई त्यागेर एउटा नयाँ सोच र नयाँ विचार लिएर चाहिँ अब यहाँ स्वच्छ वातावरणको एउटा राजनीति हुनुपर्छ, एउटा स्वच्छ राजनीति हुनुपर्छ भन्ने सन्देश बोकेर ल्याएको यो र्यालीमा तपाईँहरू सम्पूर्ण गोर्खाल्यान्ड, गोर्खा जातिको जुन छ हाम्रो, जो विकास चाहन्छ, जसकोमा नयाँ सोच नयाँ परिवर्तन आओस् भन्ने सोच छ है, उहाँहरूलाई यस र्यालीमा समावेश हुने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।